दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। सरकारभित्र घटेका व्यथिति विसङ्गति, एकले अर्कोलाई लगाउने आरोप, भित्रभित्रै भ्रष्टाचारले लिप्त रहेका र घुसकाण्ड, ठगीकाण्ड, सहकारी ठगी प्रकरणमा मुछिएका नेताहरूलाई किन बचाउँदैछ ओली सरकार? अब चीनबाट फर्किएका ओलीले के के सन्देश बोकेर ल्याएर अबको भारतको भ्रमण हुन्छ अथवा रद्द हुन्छ, यसबारेमा पनि जानकारी रहनेछ। स्वर्णिम वाग्लेबारे महत्त्वपूर्ण अपडेट आएको छ। स्वर्णिम वाग्लेको भोइस ओभरलाई लिएर यतिखेर व्यापक रूपमा चर्चामा आएको विषय रहेको छ। उनले भारतीय नरेन्द्र मोदीसँग संवाद गरेको एउटा क्लिप भाइरल भएको छ, जसको उनले खण्डन गरेका छन्। साइबर ब्युरोमा मुद्दा हालेको समाचार आएको छ। साथै विदेशमा अल्पत्र परेका र मृत्यु भएका नेपालीको विवरण पनि आजको समाचारमा समावेश गर्नेछौँ। त्यसैगरी मौसमबारे पनि जानकारी आएको छ। जीवी राई कहाँ छन् र किन ओली सरकारले पक्राउ गर्न सक्दैन, यो विषय पनि आजको समाचारमा समेट्नेछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक प्रणालीका लागि आन्दोलन गर्नुपर्ने लागेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वर्णिम वाग्लेले डिपफेक भिडियो बनाउने विरुद्ध साइबर ब्युरोमा दिए निवेदन। दुर्गा प्रसाईले बोलाए केन्द्रीय भेला काठमाडौँमा। पार्टी खोल्ने तयारी अन्तत कहिले गर्दैछन् पार्टी घोषणा? रासोपालाई रवि एन्ड कम्पनीको संज्ञा दिँदै काङ्ग्रेस सांसदको कटाक्ष। आर्थिक प्रलोभनमा डुबेका कारण रासोपा विचलित हुँदैछ। चीनमा लिपुलेको कुरा उठाएर ओलीले देशभक्त नेपालीको आवाज उठाएको सूर्य थापाको दावी। यसबारेमा पनि विशेष जानकारी। नेपाल नागरिकता विधेयकले आमाको पनि वंश कायम हुन्छ, गृहमन्त्री रमेश लेखक एमाले महासचिव भन्छन्। पूर्व राष्ट्रपतिको पार्टी प्रवेशमा असहमति हो, दस्तावेजमाथि होइन। लिपुलेकबारे चिनिया राष्ट्रपतिको जवाबप्रति काङ्ग्रेसको गम्भीर आपत्ति। रूपन्देहीमा कसको के रणनीति? राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको उपनिर्वाचनमा बाजी मार्ने संकेत। प्रधानमन्त्री ओली बेजिङबाट स्वदेश फर्किए लगतै गरे यस्तो घोषणा। फेसबुक सहित सामाजिक सञ्जाल दर्ता गर्ने आज अन्तिम दिन, बन्द गर्ने सरकारको यस्तो छ तयारी। यसबारेमा पनि विशेष जानकारी। रूपन्देही 3 उपनिर्वाचन तीन दलले टुङ्ग्याएर उम्मेद्वार ठूला दल भने अझै पनि छलफलमा। 77 वर्षीय वृद्धसँग कहाँबाट आयो 4 करोड क्यास र 9 किलो सुन। यसबारेमा पनि विशेष तथ्याङ्क आजको समाचारमा। दशैंमा नागढुङ्गा सुरुङ मार्ग निशुल्क खोलिने तयारी, सरकारको यस्तो घोषणा। कालापानी लिपुलेक भारतलाई दिने सहमति गरेको भित्रभित्रै खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दशैंमा काठमाडौँ उपत्यका बाहिर जाँदा नागढुङ्गा सुरुङ मार्ग हुँदै जान पाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंमा उपत्यकाबाट बाहिरिने र दशैंपछि भित्रिने सवारी सञ्चालन गर्ने बारे छलफल भइरहेको जनाएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार दशैंमा नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन परीक्षणका लागि सञ्चालनका लागि छलफल भइराखेको छ। दशैंलाई लक्षित गरेर सञ्चालनका लागि छलफल गर्दैछौँ उनले भनेका छन्। त्यति बेलासम्म कति काम सकिन्छ अनि कन्सल्टेन्ट कन्ट्र्याक्टले के भन्छ, सुरक्षाको कुरा छ, सचिव शर्माले भने। वान वे जस्तो दशैंका बेला यताबाट जानेलाई र दशैंपछि फर्किने बसलाई सुरु मार्गबाट दिने तयारीबारे छलफल भइराखेको छ। नागढुङ्गा सिस्नेखोला सुरु मार्गको निर्माण करिब सकिसकेको छ। करिब 95% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। अहिले परीक्षणको चरणमा रहेको छ। त्यस्तै नागढुङ्गा सुरु मार्ग निर्माण आयोजनाका परमादासा इन्जिनियर रमेश कोइरालाका अनुसार सबै उपकरणको अन्तिम चेक जाँच र तिनको कार्यक्षमता परीक्षण चलिरहेको जानकारी दिएका छन्। सुरक्षाका लागि सीसीटीभी क्यामेरा, उद्धार सुरुङ, एभ्याक्युएस टनेल, धुवाँ नियन्त्रण प्रणाली, आगलागी नियन्त्रणका उपकरणहरू, 11 केबीको डेडिकेटेड विद्युत आपूर्ति लाइन, स्ट्यान्ड बाई जेनेरेटर र इन्भर्टर जस्ता सुविधा र उपकरणहरूको परीक्षण कार्य जारी छ। यी सबैको समग्र पर्फर्मेन्स चेक पूरा भएपछि मात्रै काम सम्पन्न भएको मानिनेछ। नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग आम सर्वसाधारणका लागि सन् 2026 को जनवरी पुसदेखि सञ्चालनमा आउने भएको छ। सुरुङ मार्गको निर्माण कार्य अन्तिम चरणमा पुगे पनि यसको पूर्ण सञ्चालन पुसदेखि मात्रै हुने भएको छ। परमार्शदाता कम्पनीका इन्जिनियर रमेश कोइरालाका अनुसार जापानिज निर्माण व्यवसायी आन्दो हाजमाले यस वर्ष 2025 कार्तिकको पहिलो हप्ताभित्र निर्माणको चरण पूरा गर्ने लक्ष्य राखेका छन्। तर निर्माणको काम सकिए लगतै सुरुङ मार्ग सर्वसाधारणका लागि खुल्ने छैन। कोइरालाले भने सुरुङ चलाउने भनेको ढोका मात्रै खोलेर भएन, त्यहाँ चलाउने मान्छेहरू हुनु पर्यो। त्यसको लागि केही भयो भने त्यहाँ गाइड गर्ने चाहिँ हुनुपर्छ। त्यहाँका इक्विपमेन्टहरू चलाउन जान्ने मान्छे चाहिन्छ। सेवा प्रदायकले तालिम लिएर सञ्चालन विधि र उपकरणको ज्ञान हासिल गरेपछि मात्र सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउने उनले स्पष्ट पारेका छन्। अहिले सञ्चालन सम्बन्धी डकुमेन्ट तयार पार्ने काम भइराखेको छ, जसलाई ऐनका रूपमा पारित गर्नुपर्ने भएकाले केही समय लाग्ने भएको छ। इन्जिनियर कोइरालाले भने निर्माणको चरण सकिएपछि जुन ट्राफिक चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ त्यसका लागि अलग्गै एउटा इन्टिटी राख्नुपर्छ। त्यसका लागि सर्भिस प्रोभाइडरको छुट्टै व्यवस्था गरिनेछ, जसलाई नयाँ ठेक्का कन्ट्र्याक्ट मार्फत चयन गरिनेछ। अलिकति तालिम लिएर कसरी सञ्चालन गर्ने, यहाँ भएको इक्विपमेन्टहरू कसरी सञ्चालन गर्ने, त्यो नलेज पनि अलिअलि ज्ञान गरेपछि मात्रै यो बीचमा सञ्चालक हायर गर्ने हिसाबले अगाडि बढिरहेको कोइरालाले बताएका छन्। उनका अनुसार सुरुङभित्र जडान गरिएका लाइटिङ, जेट फ्यान, भेन्टिलेसन जस्ता विद्युतीय उपकरण सञ्चालन र मर्मत गर्न, सानातिना सिभिल मर्मत, आगलागी लगायत आपतकालीन अवस्थामा गाडी तान्न, फायर फाइटर पठाउन अनुभवी सेवा प्रदायक चाहिने भएकाले पुसबाट मात्रै सुरुङ मार्ग सञ्चालन हुने बताएका छन्। सुरुङ मार्ग प्रयोगकर्ताबाट उपभोग दस्तुर सङ्कलनका लागि RFID based toll connection प्रणाली जडान गरिएको छ। सुरुङ मार्ग सञ्चालन, व्यवस्थापन र मर्मतका लागि सेवा प्रदायक खरिद कार्यका लागि अर्थ मन्त्रालयबाट स्रोत सहमति प्राप्त भएको र खरिद निर्देशिका मन्त्री परिषदबाट स्वीकृति भइसकेको विभागले जनाएको छ। कम्पनी छनौटको लागि तयार पारेको नमुना बोलपत्र अहिले सार्वजनिक खरिद अनुगमन कार्यालयमा छलफलको क्रममा छ। कम्पनी छनौट गरी सुरुङ मार्ग चाँडै सञ्चालनमा ल्याउने विभागले जनाएको छ। सरकारले सुरुङ प्रवेश गर्दा र बाहिरिँदा लाग्ने शुल्क पनि तोकिसकेको छ। साउन 26मा बसेको मन्त्री परिषद बैठकले सवारीको प्रकार अनुसार शुल्क तोकेको हो। कार र भ्यानहरूको काठमाडौँ आउँदा 65 रुपियाँ र जाँदा 60 रुपियाँ दस्तुर तोकिएको छ। त्यस्तै मिनी बस ट्रकको काठमाडौँ आउँदा 115 रुपियाँ र जाउँदा 80 रुपियाँ, बस तथा ट्रकको काठमाडौँ आउँदा 260 र जाँदा 200 रुपियाँ दस्तुर तोकिएको छ। भारी उपकरणको काठमाडौँ आउँदा 600 र जाँदा 250 दस्तुर तोकिएको उनले बताएका छन्। सुरुङ मार्गबाट मोटरसाइकल भने चलाउन पाइने छैन। जापानिज निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले 2076 कार्तिक 2019 नोभेम्बरदेखि उक्त सुरुङ निर्माण कार्य सुरु गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले आफ्नो नेतालाई लक्षित गरी सामाजिक सञ्जालमा डिफेक्ट भोइस रेकर्ड, नक्कली आवाज रेकर्ड फैलाइएको बताएका छन्। हिजो बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सदनभित्र रचनात्मक बहस गर्न नसकेपछि बाहिरबाट यसरी नेताहरूको चरित्र हत्या गर्ने प्रयास गरिएको आरोप लगाएका हुन्। पछिल्लो समय राजसभाका उपसभापति डास स्वर्णिम वाग्लेको नाम जोडेर एउटा हिन्दी भाषाको अडियो भाइरल भइरहेको छ। सोही अडियोलाई सङ्केत गर्दै सांसद ढकालले लोकतन्त्रमा विरोधका आवाजहरूलाई दबाउने शैली भइरहेको बताएका छन्। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि नसकेर हाम्रा नेताहरूको डिफेक्ट भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको घोर भर्सना गर्दछु। उक्त भाइरल अडियोमा भनिएको छ, क्या करेंगे हम तो एक सब कुछ मिलेंगे, आप चिंता मत लीजिए। 84 में in the coming election we will be the main force of the country, so आप लोग चिंता मत करिए, ये सब हो जाएगा। यसैबीच राजसभाका उपसभापति डा स्वर्णिम वाग्लेले आफ्नो नाम जोड्दै अडियो भाइरल भएपछि अहिले साइबर ब्युरोमा मुद्दा हालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका लागि आन्दोलन गर्नुपर्ने समय आएको बताएका छन्। संविधान जारी गर्ने बेला नै आफूहरूले एक दशकपछि आन्दोलनमा जानुपर्ने हुन्छ भन्दै फरक मत राखेको स्मरण गरेका छन्। बुधबार काठमाडौँमा अनेरा क्रान्तिकारीको अधिवेशनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बिना देशमा स्थिरता र सुशासन कायम गर्न नसकिने बताएका छन्। जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन र निर्विज्ञलाई मन्त्री बनाउन सकिँदैन, नेपाल जस्तो देशमा स्थिरता र सुशासन हुन सक्दैन। हामीले संविधान जारी गर्ने बेला यो अडान राखेका थियौँ। दलहरूबीच त्यसमा सहमति हुन सकेन। हर हालतमा संविधान बनाउनु पर्ने भएकाले एउटा बाटो निकालेका थियौँ। 2072 सालमा संविधान जारी गर्ने समयमै आफूहरूले जनतामा जाने अधिकार सुनिश्चित गरेको प्रचण्डको दावी छ। यो शासकीय स्वरूपले देशलाई अराजकतातर्फ लैजान्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भनेर जनतामा जाने अधिकार सुनिश्चित गर्छौँ भनेका थियौँ। अब भुइँ तहबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि आन्दोलन हुनुपर्ने आवश्यक छ।
घर घरमा गाउँ गाउँमा जनतालाई बुझाउनु पर्नेछ। अहिलेको निर्वाचन प्रणालीले भ्रष्टाचार बढाएको दावी गर्दै उनले समानुपातिक प्रणालीमा जानुपर्ने बताए। अहिलेको निर्वाचन प्रणालीले पनि सबै उत्पीडित वर्ग समुदायलाई न्याय दिन सक्दैन। गरिब श्रमिकले लड्न सक्ने चुनाव प्रणाली यो हुँदै होइन। पूर्ण समानुपातिक प्रणाली भएमा मात्र त्यो सम्भव हुन्छ। हामीले भनेकै सही रहेछ भन्ने देखियो, महिलाका लागि अनिवार्य छ। प्रचण्डले सामन्तवाद राजनीतिक रूपले परास्त भएपछि सत्ता नक्करशाही पुँजीवादको हातमा पुगेको टिप्पणी गरेका छन्। सरकार पार्टीले चलाए जस्तो देखिन्छ। कहिले काङ्ग्रेस एमाले, कहिले एमाले माओवादी र कहिले माओवादी काङ्ग्रेसले चलाए जस्तो, तर पार्टीले होइन, बिचौलियाले नेता कार्यकर्तालाई खरिद गरेर सत्ता चलाइराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फेसबुक सहित सामाजिक सञ्जाल दर्ता गर्ने आज अन्तिम दिन, बन्द गर्ने बारे यस्तो छ सरकारको रणनीति। सामाजिक सञ्जाल सूचीकरणका लागि सरकारले दिएको 7 दिने समय अवधि सकिएको छ। गत बिहिबार सरकारले सूचना जारी गर्दै एक साताभित्र नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाललाई सूचीकरणका लागि निवेदन दिन आह्वान गरेको थियो। बुधबार कार्यालय समयसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ताका लागि निवेदन प्राप्त नभएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिएका छन्। यो सँगै अब सामाजिक सञ्जाललाई पहिचान गरेर दर्ता हुन नआएकालाई नेपालमा सञ्चालन हुन नसक्ने गरी प्रतिबन्ध लगाउन बाटो खुलेको छ। सम्पर्कमा समेत नआएका सामाजिक सञ्जाललाई बन्द गरेरै छाड्ने अडान सरकारले राखेको छ। यद्यपि आज 5 बजे नै अन्तिम समय अवधि भने नभएको बताइएको छ। हामीले दिएको समय नै 12 बजेसम्म हो। 5 बजे कार्यालय बन्द भए पनि 12 बजेसम्म आधिकारिक व्यक्तिले इमेल गरेर हामी सूचीकरण हुन आउँछौँ भने पनि त्यो सक्रिय रहन्छ। क्याबिनेटको निर्णयमै त्यो विषय उल्लेख गरिएको छ। ठाकुरले भने त्यसैले अहिलेसम्म नआउँदैमा अब बन्द भइहाल्यो भन्ने पनि होइन, तर अब सम्पर्कमै नआउने र सूचीकरण नै हुन्नौ भन्नेलाई चाहिँ अब पूर्ण रूपमा नेपालमा प्रतिबन्ध लगाइनेछ। त्यसो भए अब कहिले र कुन कुन सामाजिक सञ्जाल बन्द हुन्छन् त यसबारेमा जानौँ। जवाफमा ठाकुर भन्छन्, सामाजिक सञ्जालको रूपमा पहिचान गरिएका सबै बन्द हुन्छन्। आफूहरूले सूचीकरण सामाजिक सञ्जाललाई नेपालका कार्यालय खोल्न नभनेको उनको स्पष्टीकरण छ। हामीले कार्यालय खोल्नु भनेका छैनौँ, यहाँ आउनुपर्छ भनेका पनि छैनौँ। जुनसुकै माध्यमबाट भए पनि सूचीकरण हुनुहोस्, समस्या भए डायलग गरौँला भनेका छौँ। यति पनि हुँदैन भने राज्य एक्सन लिन बाध्य हुन्छ। सामाजिक सञ्जालबारे क्याबिनेटले निर्णय गरेर एक साताको समयसीमा दिएसँगै अहिले मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण बीच यस्ता सञ्जाललाई के कसरी नियमन गर्न सकिन्छ भन्ने विषयमा चरणबद्ध रूपमा छलफल चलिरहेको छ। उक्त छलफलमा विशुद्ध सामाजिक सञ्जाललाई पहिलो प्राथमिकतामा राखेर प्रतिबन्ध गर्ने रणनीति बनाइएको छ। अहिलेसम्म नेपालमा Google, Gmail, YouTube, Facebook, Instagram, LinkedIn, Twitter, Viber, Threads जस्ता कुनै पनि संस्था आधिकारिक रूपमा दर्तामा आएका छैनन्। अब त्यसमध्ये सुरुमा फेसबुक र ट्विटर, इन्स्टाग्राम, लिङ्कड इन जस्ता विशुद्ध सामाजिक सञ्जाललाई पहिलो चरणमा बन्द गर्ने रणनीति सरकारले लिएको छ। सर्च इन्जिन, इमेल जस्तो सेवा दिन संस्था तत्कालै बन्द हुँदैनन्, त्यो सम्भव पनि हुँदैन। सञ्चार मन्त्रालयका एक उच्च अधिकारी भन्छन्, जो विशुद्ध सामाजिक सञ्जालको रूपमा सेवा दिइरहेका छन्, दर्ता नभएको हकमा पहिलो चरणमा ती बन्द हुनेछन्। तत्काल भने सरकारले फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतको एप मेटा कम्पनीलाई नेपालमा अब प्रतिबन्ध लगाउने तयारी गरेको छ। अब आज साँझ 5 बजेसम्म पनि दर्ताको इमेल आएन भने अब यी सामाजिक सञ्जाल आजबाट बन्द गर्ने सरकारले निर्णय गरेको बताइएको छ। के सम्भव होला त सरकारले बन्द गर्न? यो पनि एउटा आम जनताको चासोको विषय बनेको छ। युट्युब र गुगल भने तत्काल बन्द हुने सम्भावना छैन, किनकि युट्युब भनेको एउटा यस्तो राम्रो प्लेटफर्म हो जसले सञ्चार माध्यमलाई शोभा दिइरहेको छ र जिमेल भनेको गुगल, गुगल भनेको जिमेल नभइकन नेपालका कुनै पनि सफ्टवेयरहरू, कुनै पनि काम गतिविधिहरू बढ्न सक्दैनन्। जिमेलमा आजभोलिको जमानामा जिमेलमा हरेक चिजहरू सेभ हुन्छ। त्यसकारण पनि युट्युब र गुगललाई भने तत्काल सरकारले बन्द नगर्ने तयारी गरेको छ। लगायत इन्स्टाग्राम, फेसबुक यसमा बढी अफवाह फैलाइएको र सामाजिक सञ्जाल जो मालिक हो मेटा, त्यसले कुनै पनि नियन्त्रण गर्न नसकेको र नेपाल सरकारको कानुनलाई नमानेको, नचिनेको भनेर जवाब दिएपछि यतिखेर सरकारले अन्तिम समयसीमा आजसम्मको लागि तोकेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग जति जायज र परिपक्व थियो त्यो बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको छैन, उसले मुद्दा उठाएको छ। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको छ। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज परिस्थिति बन्यो। रासोपाले युवा जोश देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर धस्काइहाले, हस्ताक्षर ठोकिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने डर छ होला। अझ त्योभन्दा पनि बढी हुन सक्छ कि उनका घर धनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल वितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो किता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै बस्न मन पराउँछन्। तर पछिल्लो समय भने रविप्रति सहानुभूति बटुलेर उनका समर्थकहरूको ताली खाने दाउमा रहेका छन्। नयाँ दल नयाँ जोश र जागरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठ असार साउनको 40 डिग्रीको घाम, पंखा नचल्ने गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको थियो। यो पंक्तिकारले अहिले दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड माहिर हुन् र प्रचण्डको प्रपञ्चमै रवि लामिछानेलाई थुनिएको हो। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य पनि होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकै निम्ति छ, विशेष गरी प्रचण्डका लागि। त्यो पनि काङ्ग्रेस एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिले खस्किनेवाला छ। प्रचण्डबाट धोका पाएको अब मत काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अबको एकल हकदार रासोपा मात्रै हुनेछ। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त्यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खसाले। जनताले घन्टी बजायो। प्रचण्ड, देउबा र ओली जस्ता बुढा नेताहरूको ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको यी तीन दलले गर्न थाले षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन, झन बलियो बनेर आए उनी उपनिर्वाचनमा। उनी आफू मात्रैले जितेनन्। प्रचण्ड र शेरबहादुर देउबाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा उचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइन्छ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिँदा पनि आर्जु राणा निर्देशित रमेश लेखकले अटेरी गरेका थिए र त्यही षड्यन्त्र तन्त्रीय गठबन्धनमा मिसिन गए प्रचण्ड। तर अहिले भने उनलाई नक्खु कारागार सारिएको छ। रूपन्देही क्षेत्रमा तिनको उपनिर्वाचन नजिकिँदै जाँदा काङ्ग्रेस र एमालेको मत खस्किने सम्भावना देखेपछि जाली झेली यी नेताहरूले उनलाई नक्खु कारागारमा सारेका छन्। 17,000 ज्यान मारेकाहरू खुल्ले आम हिँडिरहेका छन्। बारम्बार सत्ताको स्वाद चाखिरहेका छन्। अगुवा पछिया सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोट घरीमा कोचिएको कोची छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्रोसँग चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्रै भएको छैन, मिडियाको मुख समेत थुन्न परेको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्रै भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्काउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भेजेड भिसामा मान्छे बेच्ने गिरोहको हालत अब कस्तो भइसकेको होला। अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब 84मा रवि र रासोपाले देखाउनेछन्। 84मा ककसको हरिबिजोग हुनेछ, ककसले देश छाडेर भाग्नुपर्ने अवस्था आउनेछ भन्ने त्यो समयले नै बताउनेछ। समारोह त्यसगरी आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गोगम्बुबाट 9.5 किलो सुन र 4,25,50,000 नगद सहित पक्राउ परेका विनोद श्रेष्ठले आफू कहाँ प्रहरीका अधिकृतहरूले पनि सुन राखेर नगद लैजाने गरेको जिकिर गरेका छन्। मिटर ब्याजमा रकम लगाउने श्रेष्ठले आफ्नो घरमा छापा मार्न पुगेका प्रहरीसँग यस्तो दावी गरेका हुन्। मंगलबार मध्याह्न सादा पोसाकका प्रहरीलाई उनले सोधे, तपाईहरू को हो? अनुसन्धान अधिकृतहरूले आफूहरू प्रहरी भएको बताएपछि उनले थपे, कुन दर्जा? त्यसपछि अधिकृतहरूले आफ्नो दर्जा बताए। अनि श्रेष्ठले भने, डिएसपीहरू त म कहाँ सुन राखेर पैसा लैजान्छन्। प्रहरीका अनुसार सुन धरौटी राखेर रकम लैजाने प्रहरी अधिकृतहरूको नाम चाहिँ श्रेष्ठले खुलाएका छैनन्। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, डिएसपीहरूले पैसा लान्छन् भनेर उहाँले भन्नुभयो, तर कसले भन्ने कुरा खुलाउनु भएको छैन। पुर्खौली घर गोर्खा नगरपालिका 6 भएका श्रेष्ठले काठमाडौँ 26मा घर बनाएका छन्। सो घरमा उनी र पत्नी मात्रै बस्छन्। मंगलबार प्रहरी छापा मार्न जाँदा 76 वर्षीय श्रेष्ठकी पत्नी गोर्खा गएकी थिइन्। उनको घरबाट प्रहरीले 4,25,50,000 नगद र 9.5 केजी सुन बरामद गरेको थियो। सम्पत्तिको स्रोत खुलाउन नसकेपछि श्रेष्ठलाई पक्राउ गरेर प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। अदालतबाट म्याद लिएर श्रेष्ठमाथि अनुसन्धान थालिएको राजस्व अनुसन्धान विभागकी उपमहानिर्देशक कृष्ण कुमारी श्रेष्ठले जानकारी दिएकी छन्। भनिन्, अदालतबाट म्याद लिएर हामीले प्रारम्भिक अनुसन्धान थालेका छौँ। चामलको बोरामा रकम प्याक गरेर राखेका श्रेष्ठले सुन धरोटीमा लिएर मिटर ब्याजमा रकम लगाउने गरेको प्रहरीको अनुसन्धानले निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले उनले चर्को ब्याजमा रकम लगानी गर्ने गरेको हुन सक्ने आशंका व्यक्त गरे। श्रेष्ठले आफ्ना छोराहरूको एडिबी नामको कम्पनी भएको बताएका छन्। सो कम्पनीबारे पनि राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको छ। प्रहरीले उनका छोरा राजकुमार श्रेष्ठले सञ्चालन गरेको कार्यालयमा पनि छापा मारेको छ। मंगलबार राति 9:30 बजीतिर काठमाडौँ 16 नयाँ बजारमा रहेको राजकुमार श्रेष्ठको कार्यालयमा प्रहरीले छापा मारेको हो। राजकुमारले भाडामा लिएको फ्ल्याटमा छापा मारेर 90,000 नगद र केही सुनका गरगहना बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। राजकुमारको कार्यालयबाट प्रहरीले 5 थान छड्के तिलहरी, 9 गेडी, 2 थान बेरुवा औँठी र 1 थान लखेट बरामद गरेको छ। उनी फरार छन्। श्रेष्ठ बाबु छोराले नै एकै प्रकारको काम गर्ने गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। उनीहरूको कहाँ सुन पसलेहरू पनि सुन खरिद गर्न जान्थे। श्रेष्ठका 3 भाइ छोरा छन्, तीमध्ये राजकुमार जेठा छोरा भएको खुलेको छ। दर्शक महानुभाव, आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण पूरा गरेर स्वदेश फर्किएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो स्थानीय समय अनुसार 6 बजे नेपालका लागि प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओली चीनको तियानजिनमा साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिएर प्रधानमन्त्री ओली हिजो स्वदेश फर्किएका हुन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एससीओको शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए भने कैयौँ महत्त्वपूर्ण भेटवार्ता समेत भएका छन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र उपराष्ट्रपति हान चङसँग पनि द्विपक्षीय भेटवार्ता गरेका छन् भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डा मोहम्मद बिज्जु, आओ जनप्रजातान्त्रिक गणतन्त्रका राष्ट्रपति थोङलौन सिजुलथी, कम्बोडियाका प्रधानमन्त्री डा सोमदेक मोहाबोरभोर तिपाहेक हुन महानेट, भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग पनि भेटवार्ता भएका छन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट मात्रै भएको छ। उनीसँग भने वार्ता हुन सकेन, किनकि उनीहरूको साइडलाइन भेटवार्ता नै भएन, जम्का भेट मात्रै भएको थियो। तर कालापानी लिपुलेखको विषयमा भने उनले आफ्नो कुरा डटेर सामना गर्न तयार रहेको समेत सन्देश दिएका छन्, किनकि उनले नेपालबाट गएकै दिन चीनका राष्ट्रपति जिनपिङसँग लिपुलेख कालापानीको विषय उठाएका थिए भने यसमा चिनिया राष्ट्रपतिले खासै चासो दिएनन् र नेपालको लिपुलेख कालापानीको विवादमा आफू फस्न नचाहेको र यो विषय आफ्नो पनि नभएको जवाब दिएका थिए।